आज भने म अरुण_नदिको_माछाको रेसिपी बनाउँदैछु गाइज। हजुरलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मन पर्यो। हेलो, गुड मर्निङ सबैजनालाई। मैले चाहिँ आज अरुण_नदिको_माछाको भ्लग बनाउँदैछु गाइज। हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। म चाहिँ आज मैले चाहिँ माछा कसरी पकाउँछु भनेर हजुरलाई भिडियो राख्दैछु। मलाई चाहिँ माछा पकाउन खासै आउँदैन गाइज, तैपनि मैले जानी नजानी भए पनि मलाई मिठो लाग्ने तरिकाले मैले माछा पकाउँछु। हजुरहरूले कसरी पकाउनुहुन्छ त्यो त कमेन्ट गर्नुहोला। मैले चाहिँ माछालाई यसरी हेरेँ नि, अनि मेरो बुढो र बुढाको साथीले चाहिँ माछा केलाउँदै हुनुहुन्छ, थालमा निकाल्दै हुनुहुन्छ हैन। त्यसपछि माछालाई मैले थालीमा राखेँ। अनि यो माछालाई चाहिँ 15 मिनट जति उमालेको पानीमा राख्नुपर्ने रहेछ। हामीले चाहिँ उमालेको पानीमा 15 मिनट राख्यौँ। त्यसपछि पानीबाट हामीले निकाल्यौँ। अनि हामीले चाहिँ धेरै राखेछौँ क्या, हाम्रो माछा चाहिँ पुरै गलिसकेको थियो। अनि मैले भने भिडियो खिच्दै थिएँ, सरले चाहिँ माछा निकालिरहनु भएको थियो। मैले भने माछालाई चाहिने सबै परिकारहरू पकाइसकेको थिएँ, टमाटर, प्याज, लसुन, खुर्सानी इत्यादि जे जे छ त्यो चाहिँ मैले पकाइसकेँ होइन। त्यस पछाडि मैले चाहिँ माछा त्यसमा राखेँ। माछालाई त्यसमा राखिसकेपछि मैले माछा बिस्तारै चलाएँ। बिस्तारै नचलायो भने माछा गल्थ्यो नि त, त्यही भएर मैले बिस्तारै चलाएँ। एकछिनपछि माछालाई तेलमा फ्राई हुन दिएँ। अनि त्यस पछाडि चाहिँ मैले माछामा हल्का बिस्तारै बिस्तारै धेरै पानी राखेँ, किनभने हामीले माछाको रस खानु थियो। हेर्नुहोस् त कति राम्रो, आहा हजुरलाई लागेन हाम्रो खाना रेडी भयो। अनि त्यस पछाडि मैले चाहिँ मेरो बुढालाई खाना पस्किँदै थिएँ। मेरो बुढोको भिडियो बनाउने स्टाइल तपाईँहरूलाई भनिराख्नु पर्दैन, थाहा छँदैछ नि उहाँको भिडियो बनाउने स्टाइल कसरी बनाउनुहुन्छ भनेर होइन। ठिक छ, त्यही पनि केही छैन। मैले चाहिँ उहाँलाई खाना राखिदिइसकेँ। अब चाहिँ हामी खानालाई रेडी भयौँ। मैले थोरै भिन्डी पनि पकाएको थिएँ। भिन्डी चाहिँ मैले यति मिठो बनाएको थिएँ नि, अब आफूले पकाएको मिठो पनि किन नहोस् होइन। त्यही भएर मैले चाहिँ खाना राख्दै थिएँ, उहाँले चाहिँ भिडियो बनाइदिनु भएको थियो। यसमा चाहिँ हल्का फेस देखाइदिनु भएको रहेछ, धन्यवाद मेरो प्यारो बुढो। त्यस पछाडि हामीले माछा र भात खान सुरु गऱ्यौँ। मैले चाहिँ माछा खाँदाखेरि मेरो भिडियो बनाइदिनु भने, अनि भिडियो आफै खिच्न लाग्थेँ, ल्याउ म बनाइदिन्छु भनेर मेरोबाट हातबाट मोबाइल झिकेर मेरो बुढाले मेरो भिडियो बनाइदिनु भएको छ। Thank you so much है। मैले चाहिँ यो माछा मजाले खान लाग्छु, एकदम मिठो हुँदो रहेछ। पहिलोचोटि यसरी बनाएको माछा खाएको मैले चाहिँ। Thank you so much watching for.